ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि एस्ट्रो दर्शन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले 2078 साल पहिलो ग्रहण लाग्दैछ चन्द्रग्रहण र मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि कुन राशिको लागि शुभ रहनेछ, कुन राशिको लागि अशुभ रहनेछ। चन्द्र ग्रहण बुद्ध जयन्तीकै दिन यो 12 गते 2078 साल जेठ 12 गते लाग्दैछ। मेष राशिदेखि मीन राशिसम्मका दर्शक महानुभावहरूका लागि कुन राशिको लागि अशुभ रहनेछ, कुन राशिको लागि शुभ रहनेछ र राशि अनुसार एक उपाय तपाईले यदि गर्नुहुन्छ भने तपाईको भाग्य पनि चम्कन सक्छ। यो भिडियोलाई अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोला र अनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आज म चन्द्रग्रहणको बारेमा कुरा गर्दैछु। यो पहिलो चन्द्रग्रहण लाग्दैछ 2078 साल र 2021 मा पहिलो चन्द्रग्रहण रहेको छ। चन्द्रग्रहण अब आउने बुधबारको दिन अर्को हप्तामा लाग्दैछ। यस दिन बुद्ध पूर्णिमाको दिन पनि रहेको छ र यसै दिन यद्यपि उक्त ग्रह छाया हुने देखिएको छ र जसकारण उक्त ग्रहको सूतक लाग्ने छैन र ग्रहण त्यस दिन दिउँसो 2 बजेर 2078 साल जेठ महिनाको 12 गते 2 बजेर 32 मिनेटमा सुरु हुनेछ भने बेलुका 7 बजेर 34 मिनेटमा यो सम्म रहने देखिएको छ। त्यसपछि ज्योतिष अनुसार यो उक्त ग्रहण वृश्चिक राशिमा लाग्ने देखिन्छ। ग्रहणको सूतक नागेपछि सम्पूर्ण राशिमा त्यसको अलिअलि प्रभाव रहनेछ। र दर्शक महानुभावहरू, तपाईले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र मेष राशिबाट हामी सुरु गर्नेछौँ। मेष राशिदेखि मीन राशिसम्मका दर्शक महानुभावहरूका लागि कुन राशिको लागि कस्तो रहनेछ त? मेष राशि हुनेहरूका लागि यो ग्रहण मेष राशि हुनेहरूका लागि अष्टम भावमा लाग्ने हुँदा मानसिक रूपमा तनाव बढ्ने देखिएको छ। समस्या र समस्याले पनि मानसिक रूपमा गहिरो असर पार्ने देखिएको छ। आवश्यकता भन्दा बढी सोच पुग्दा दैनिकता कामहरूमा प्रभावित परेर जानेछ। हुन सक्छ तपाईको व्यर्थका वाद विवाददेखि टाढा रहनुपर्ने देखिएको छ। कुनै वाद विवाद मुद्दा मामिलामा नपर्नुहोला, टाढा रहनु अत्यन्तै शुभ हुनेछ। ग्रहणका कारण पारिवारिकमा स्वास्थ्य समस्याहरू देखिन सक्छन् र यो सम्भावना अलिकति बढी नै रहेको देखिएको छ। र सकेसम्म मेष राशि हुनेहरूले कुनै पनि आत्तिएर हतारिएर अनि रिसको आवेगमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला, त्यो उत्तम हुनेछ। वृष राशिमा यदि तपाईँ वृष राशिको हुनुहुन्छ, वृष राशि हुने दर्शक महानुभावहरूका लागि यस राशि हुनेहरूका लागि सप्तम भावमा ग्रहण लाग्ने हुँदा विशेष गरेर स्त्री वर्गहरूलाई असर पर्ने देखिएको छ। यसले अलिकति बढी स्त्री वर्गहरूलाई धेरै असर पर्ने सप्तम भावमा परेको कारणले देखिन्छ। गृहस्थी जीवनमा समस्या उत्पन्न हुन सक्छन्। मानसिक रूपबाट तनावै तनाव बढ्ने देखिन्छ। आर्थिक रूपमा पनि समस्या नबढ्ला भन्न सकिँदैन। वृष राशि हुनेहरूका लागि स्वास्थ्यमा कुनै समस्या नदेखियोस् भन्नका लागि खानपिनमा ध्यान दिनुहोस् अनि योग, मेडिटेसन अनि पैदल यात्रा गर्न वृष राशि हुनेहरूका लागि उत्तम भएर जाने देखिएको छ। र वृष राशि हुनेहरूका लागि स्वास्थ्यको अत्यन्त ख्याल गर्नुपर्ने देखिएको छ। दर्शकबिन, मिथुन राशि, यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशि हुनेहरूका लागि ग्रहणका कारण मिथुन राशि हुनेहरूलाई लाभ मिल्नेछ। महत्त्वपूर्ण कार्यहरू सहजै सम्पन्न हुनेछन्। अरू व्यक्तिबाट पनि लाभ लिन सकिने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि साँच्ची नै अत्यन्त शुभ र भाग्यको वृद्धि हुने योग रहेको छ। आर्थिक रूपमा समय राम्रो रहने देखिन्छ। अचानक धन प्राप्ति हुन सक्छ। रोकिएका धनहरू पनि तपाईलाई प्राप्त हुन सक्छन्। उठ्नुपर्ने रकम उठ्न सक्छ र यो अत्यन्त शुभ रहेको छ। भाग्य ग्रह गोचरको साथ दिनेछ। चन्द्र ग्रहण लाग्दाखेरि तपाईको लागि अत्याधिक राम्रो देखिएको छ र नयाँ नयाँ कार्यमा लगानी गर्ने मौकासम्म मिल्ने देखिन्छ भने शेयर बजारमा सोचेभन्दा राम्रो लाभ लिन सक्नुहुने अत्यन्त शुभ देखिन्छ भने शेयर बजारमा तपाईलाई अचानक धन पनि प्राप्ति हुन सक्छ मिथुन राशि हुनेहरूका लागि। र यद्यपि आवश्यकता वशदेखि अलिकति टाढा रहनुहोला। कुनै पनि लडाईँ झगडा मुद्दा मामिला वाद विवादमा नपरेको मिथुन राशि हुनेहरूका लागि राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि यो जीवनमा विभिन्न प्रकारका समस्याहरू देखा पर्नेछन्। मानसिक रूपमा पनि तनाव बढ्ने देखिन्छ। कुनै झगडा हुन सक्ने, कुनै आफूलाई अप्ठ्यारो परिस्थिति आउन सक्ने योगहरू देखिएका छन्। शारीरिक रूपमा र पनि तपाईको लागि समस्या देखिएको छ र विशेष रूपमा शत्रुहरू हाबी हुन सक्छन्, शत्रुहरू बढ्न सक्छन्। कर्कट राशि हुनेहरूले अत्यन्त सतर्क हुनुपर्ने रहेको समय देखिएको छ। सकेसम्म यात्रा नगरेको राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। र सिंह राशि हुने दर्शक महानुभावहरूका लागि चन्द्र ग्रहण चतुर्भावमा लाग्ने हुँदा सिंह राशि हुनेहरूलाई विभिन्न लाभहरू प्राप्त हुनेछ। शरीरमा ऊर्जा बढ्नेछ र महत्त्वपूर्ण कार्यमा कुनै पनि कामहरू समयमा सम्पन्न हुनेछन्, अगाडि बढ्न सकिने देखिन्छ। रोकिएका कार्यहरू पूर्ण हुनेछन् र आफूले सुचारू हुने सम्भावना पनि थुप्रै देखिएका छन्। नयाँ नयाँ कामहरूको नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्न राम्रो रहेको छ। आर्थिक प्रयोजनका लागि मात्र हुने देखिन्छ भने स्वास्थ्यमा पनि सुधार हुन सक्ने देखिन्छ भने मिथुन राशि अनि सिंह राशि हुनेहरूका लागि अत्याधिक अहिलेसम्मको राशिमा अत्यन्त शुभ रहेको छ। र दर्शकवृन्द, कन्या राशि, यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशि हुनेहरूका लागि ग्रहणका कारण कन्या राशि हुनेहरूलाई व्यवसायमा मात्र नभई रोजगारी क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ। पदोन्नति हुन सक्ने सम्भावना उच्च देखिएको छ र अधिकारीहरूसँगको सम्बन्धमा सुधार हुन सक्ने देखिएको छ। प्रेम जीवनमा पनि राम्रो रहनेछ। यदि अभावित हुनुहुन्छ र कसैलाई माया गर्नुहुन्छ, प्रेम जीवनको लागि वैवाहिक जीवनमा रूपान्तरित गर्न सकिने देखिएको छ भने यसमा राम्रो रहनेछ। धेरै कुराहरू आफन्तजनबाट पनि आशा गरे जस्तो सहयोग प्राप्ति हुने देखिएको छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुर्ने देखिएको छ। यस कन्या राशि हुनेहरूका लागि घर, जग्गा, जमिन, भूमि जो कुरा आफ्नो इच्छा अनुसार पूर्ण हुने देखिएको छ। अत्यन्त शुभ रहेको छ। दर्शकबिन, तुला राशि। तुला राशि हुने दर्शक मानवहरूका लागि द्वितीय भावमा हुने ग्रहणले तुला राशि हुनेहरूलाई आर्थिक रूपमा सताउने देखिन्छ। अनावश्यक क्षेत्रमा खर्च बढ्ने देखिन्छ। सकेसम्म आर्थिक लेनदेन नगरेको राम्रो होला र जहाँसम्म हुन्छ तपाईले तिर्नुपर्ने अवस्था कुनै रकमहरू पनि रहन सक्ने देखिन्छ। राज्य क्षेत्रबाट तपाईलाई कार्यक्षेत्रमा हस्तक्षेप सम्भावना बढी देखिएको छ। यात्रा गर्न शुभ देखिन्छ र प्रतिस्पर्धामा सहज पराजय भोग्नुपर्ने स्थितिहरू धेरै देखिएका छन् यस तुला राशि हुनेहरूका लागि। र वृश्चिक राशि, दर्शकबिन, वृश्चिक राशिमा जन्म लिनु हुनेहरूका लागि यो ग्रहण वृश्चिक राशिमै लग्नमा लाग्ने हुँदा सबैभन्दा बढी प्रभाव यसै राशिलाई पर्नेछ। वृश्चिक राशि हुनेहरूका लागि अत्याधिक प्रभाव पर्ने देखिएको छ। सामान्य कार्य सम्पन्न गर्न पनि ठुलो मेहनत गर्नुपर्ने देखिन्छ, सङ्घर्ष गर्नुपर्ने देखिन्छ, दौडधुप गर्नुपर्ने देखिएको छ। शारीरिक रूपमा मात्र नभई यो मानसिक रूपमा पनि अत्यन्त अप्ठ्यारो हुने देखिएको छ र तनाव, चिन्ता, भय विभिन्न कुराहरूले सताउने देखिएको छ। वृश्चिक राशि हुनेहरूलाई अत्याधिक समाधानी हुनुपर्ने देखिएको छ र थकानको महसुस हुनेछ र पारिवारिकमा झगडा, लडाईँ, विभिन्न समस्याहरू थपिन सक्छन्, बढ्न सक्छन्। विद्यार्थीहरूका लागि पनि खासै त्यति राम्रो चाहिँ देखिएको छैन र यो ग्रहण खासै राम्रो हुने देखिँदैन र पाचनसँग, पेटसम्म या स्वास्थ्य सम्बन्धी पनि, आँखा सम्बन्धी विभिन्न समस्याले सताउन सक्छन्। आर्थिक लेनदेनको कारोबार सकेसम्म नगरेको यस राशिका व्यक्तिहरूलाई उत्तम हुनेछ, किनकि सकेसम्म यो कुनै पनि कार्यहरू नगर्नुहोला, त्यति राम्रो रहेको छैन। धनु राशि, धनु राशिमा जन्म लिनुहुने सम्पूर्ण दर्शक मानवहरूका लागि द्वादश भावमा लाग्ने ग्रहण धनु राशि उनीहरूका लागि खर्च अत्याधिक बढ्नेछ। बोलीका कारण विवाद हुन सक्ने देखिन्छ, व्यवहारका कारण समस्या उत्पन्न हुन सक्छन् र तपाईलाई विभिन्न स्वास्थ्यमा होसियार हुनुपर्ने, होस पुर्याउनु पर्ने, खानपिनमा ध्यान दिनुपर्ने विभिन्न कुराहरू देखिन्छन्। मित्र पनि शत्रुमा प्रमाणित हुनेछन्। कुनै पनि निर्णय गर्नु अगाडि परिवारमा छल अनि कुनै यस्ता फलहरू आवश्यकता रहन सक्छन्, तर कुनै पनि कार्य एक्लै सम्पन्न गर्न सकिने सम्भावना देखिँदैन। त्यति राम्रो तपाईँको लागि पनि रहेको छैन। र दर्शकबिन, मकर राशि, मकर राशि उनीहरूका लागि एकादश भावमा लाग्ने ग्रहणले मकर राशि उनीहरूका लागि अत्याधिक लाभ मिल्ने देखिन्छ।
अत्यन्त सुख शान्ति समृद्धि विभिन्न कुराहरूको इच्छा पूर्तिको योग रहेको छ। आर्थिक रूपमा मात्र नभई सामाजिक क्षेत्रहरूमा र पारिवारिक शैक्षिक क्षेत्रहरूमा पनि उल्लेख सफलता मिल्ने योग रहेको छ मकर राशि हुनेहरूका लागि। र समयमा देखिएको ऋणदेखि छुटकारा प्राप्ति हुनेछ। तपाईले कसैलाई दिनुपर्ने पैसा पनि त्यो चुक्ता गर्न सकिनेछ। कुनै पनि रोग पनि रहने छैन, ऋण पनि रहने छैन, शत्रु पनि रहने छैनन् र सबै कुरामा छुटकारा मिल्ने देखिन्छ। धन धान्यको योग रहेको छ र मित्रजन तथा आफन्तजनको सहयोगले महत्त्वपूर्ण कार्यमा सफल भइने अत्यन्त शुभ मकर राशिमा देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक मानवहरूका लागि ग्रहणका व्यवसायका विशेष ग्रहणका कारण, चन्द्र ग्रहणका कारण व्यवसायमा नसोचेको उतार चढाव आउने देखिन्छ। परिवारमा शान्त माहौल कायम रहनेका लागि धेरै देखिएको छ। व्यवहारमा तथा बोलीमा भने नियन्त्रण गर्नुपर्ने देखिन्छ, अलिकति नियन्त्रण गर्नुहोला। वरिष्ठ अधिकारीसँगको नियन्त्रित व्यवहार गर्नु बेस्ट हुनेछ। यद्यपि आर्थिक रूपमा ठिकठाक लाभ मिल्न सक्दछ, त्यति न त खराब छ न त एकदमै उत्तम छ, यसको लागि अलिकति मध्यम छ। अन्तमा रहेको छ दर्शक महानुभावहरू मीन राशि। यदि मीन राशि उनीहरूका लागि यसको नवम भावमा लाग्ने ग्रहण मीन राशि उनीहरूका लागि विशेष रहने देखिएको छ। भाग्यमा वृद्धिको उच्च सम्भावना रहेको छ। कार्यक्षेत्रमा रहेका कानुनी बाधा, कुनै लडाईँ झगडा, मुद्दा मामिला यी सम्पूर्णबाट छुटकारा प्राप्ति हुने देखिन्छ। सामाजिक रूपमा दैत्य बढ्नुका साथै मान सम्मान पनि बढेर जानेछ। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। आँटले महत्त्वपूर्ण काम सफल हुन सक्ने देखिन्छ र बहुमूल्य सामान जोड्ने मौकासम्म तपाईलाई मिल्ने देखिएको छ भने अत्यन्त शुभ रहेको छ मीन राशि उनीहरूका लागि। दर्शक महानुभावहरू, विशेष रूपमा यो चन्द्र ग्रहणको अवस्थामा 5 राशिका लागि अत्याधिक शुभ रहेको छ। अत्याधिक सोच्दै नसोचेको रातोरात उनीहरूको भाग्य बदलिने देखिन्छ भने अन्य राशि कुम्भ राशिको लागि मध्यम रहेको छ र सबैभन्दा बढी खराब वृश्चिक राशिको लागि रहेको छ र अन्य राशिहरूका लागि मध्यम रहेको छ। र दर्शक महानुभावहरू, तपाईलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ र सफल रहोस्। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च